नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनैतिक घटनाक्रमका साथसाथै आर्थिक, सामाजिक लगायतका विभिन्न विषयवस्तुको उठान गर्छौं अनि विषयवस्तुबारे जानकारी राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायतको धारणा लाइभ मार्फत समेत प्रस्तुत गराउने गर्छौं कार्यक्रममा। अनि हामीले उठान गरिरहेका विषयवस्तु र तपाईँ वरपरका कुनै पनि विषयवस्तुबारे हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिएर लाइभ धारणा प्रस्तुत गर्न चाहनुहुन्छ भने तपाईँ आम दर्शकका जिज्ञासा चासोलाई समेत हामी कार्यक्रममा समेट्ने गर्छौँ। तपाईँहरूका गुनासो, तपाईँहरूका चासोलाई समेत हामी कार्यक्रममा स्थान दिने गर्छौँ। कार्यक्रम अवधिभर आम जनताको, आम दर्शकको हामीले उठान गरिरहेका विषयवस्तुमाथिको प्रतिक्रिया वा आफू वरपरका कुनै पनि विषयवस्तुमाथि टीका टिप्पणी र गुनासो व्यक्त गर्न चाहनुहुन्छ भने तपाईँ आम दर्शकका निम्ति हामीले टेलिफोन नम्बर खुल्ला गरेका छौँ। टेलिभिजनको स्क्रिनमा उपलब्ध टेलिफोन नम्बरमा तपाईँ प्रत्यक्ष जोडिएर कार्यक्रममा आफ्ना अभिव्यक्ति राख्न सक्नुहुनेछ, लाइभ धारणा समेत प्रस्तुत गर्न सक्नुहुनेछ। हामीले उठान गरिरहेका विषयवस्तु मात्रै होइन, तपाईँ वरपरका कुनै पनि विषयवस्तुबारे समेत जानकारी दिन सक्नुहुनेछ। तपाईँका प्रतिक्रिया, तपाईँहरूका सुझावका निम्ति हामीले टेलिफोन नम्बर खुल्ला गरेका छौँ र टेलिभिजनको स्क्रिनमा कार्यक्रम अवधिभर टेलिफोन नम्बर खुल्ला रहनेछ। टेलिभिजनको स्क्रिनमा उपलब्ध टेलिफोन नम्बरमा जोडिएर तपाईँ आफ्ना विचार समेत राख्न सक्नुहुनेछ। अब लागौँ आजका विषयतर्फ। नेकपा माओवादी केन्द्र, नेकपा एमाले आफ्नो आन्तरिक छलफलमा छन्। पार्टी सङ्गठन सुदृढीकरण सँगसँगै पार्टीको आगामी महाधिवेशन र पार्टीले अगाडि बढाउने रणनीति तय गरिरहेका छन्। यति नै बेला नेकपा माओवादी केन्द्रको स्थायी कमिटी सदस्यहरूले नयाँ सङ्गठनात्मक सिद्धान्तको विकास गर्न पार्टी नेतृत्वलाई सुझाव दिएका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा बसेको स्थायी कमिटीको बैठकले स्थायी कमिटी सदस्यहरूले यो बैठक मार्फत सुझाव दिएका छन् र स्थायी कमिटी सदस्यको सुझाव अनुरूप र पार्टीको नियमित एजेन्डा अनुरूप यति बेला नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी, पूर्ण केन्द्रीय कमिटी बैठक बसिरहेको छ। नयाँ सङ्गठनात्मक सिद्धान्तको विकास लगायतका एजेन्डाहरूमा नेकपा माओवादी केन्द्रले कसरी छलफल गरिरहेको छ त? बैठक स्थायी कमिटी सदस्यहरूले राखेको सुझाव र पार्टीले अगाडि बढाइरहेको केन्द्रीय कमिटीको पूर्ण बैठकबारे प्रवक्ता अग्निप्रसाद सापकोटाले युवाहरूलाई प्रशिक्षित गर्ने, सङ्गठनबारेमा सुझाव दिने लगायतका सुझावहरू स्थायी कमिटीबाट आएको र केन्द्रीय कमिटीले यी सबै विषयमाथि छलफल गरेर पार्टी अध्यक्षको प्रतिवेदनमाथि छलफल गरेर एउटा नयाँ खाका, पार्टीको नयाँ योजना तय गर्ने बताएका छन्।
परिस्थितिबारे ब्रिफिङ गर्नुहुनेछ। त्यो सकिएपछि प्रदेशका अध्यक्षहरूले सबै प्रदेशबाट सबै प्रदेशका अध्यक्षहरूले रिपोर्टिङ गर्नुहुनेछ। त्यो सकिएपछि अनि अध्यक्षले राजनीतिक प्रस्ताव पेश गर्नुहुनेछ। र अर्को चाहिँ अहिले हाम्रो स्थायी समितिको बैठकमा छलफल भएको विषय चाहिँ सङ्गठनात्मक सिद्धान्तको बारेमा। आधारभूत रूपमा त हामीले माओवादी सङ्गठन सिद्धान्तलाई नै अब आधार बनाउँछौँ, तर अहिले फेरि पहिला विकास गरेको कुरामा चाहिँ आमूल परिवर्तन भएको छ, विज्ञान प्रविधि लगायतका क्षेत्रमा, अन्य क्षेत्रमा पनि। र अहिले चाहिँ भनौँ न नयाँ पुस्तामा चाहिँ एउटा नयाँ चाहिँ एउटा प्रविधिको विकास भइरहेको छ। अब युवाहरूलाई चाहिँ अब प्रशिक्षित गर्ने, सङ्गठित गर्ने यी विषयदेखि लिएर विज्ञान र प्रविधिको चाहिँ सबै कुरालाई विचार गर्दै नयाँ सङ्गठनात्मक सिद्धान्तको विकास गर्नुपर्छ भनेर स्थायी समितिका सबै कमरेडहरूले सुझाव दिनुभएको छ। त्यसका साथसाथै फेरि विचारको विकास गर्ने, परिमार्जन गर्ने, नयाँ राजनीतिक कार्यदिशासहित अहिलेको यथास्थितिबाट चाहिँ अब सिफ्ट गर्ने, अर्थात् अहिलेको निरन्तरता जस्तो छ नि त्योबाट एउटा क्रमभङ्ग गरेर नयाँ दिशातिर जाने भन्ने नै छ। र अब थप कुरा त फेरि केन्द्रीय समितिको बैठकमै छलफल हुन्छ। आज चाहिँ विशेष गरी सङ्गठनात्मक सिद्धान्त र केन्द्रीय समितिको बैठकलाई व्यवस्थित प्रभावकारी बनाउने विषयमा नै छलफल केन्द्रित।
नेकपा माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका प्रवक्ता अग्नि प्रसाद सापकोटाले भने जस्तै अब युवाहरूलाई प्रशिक्षित गर्दै सङ्गठनात्मक ढाँचामा सुधार गर्दै जनतामा एउटा आशा र विश्वास नेकपा माओवादी केन्द्रले बढाउन सक्ला त? नेकपा माओवादी केन्द्रको पूर्ण केन्द्रीय समितिको बैठकले पार्टीलाई पुनर्ताजगी गर्दै जनतामा बाँडिरहेका आश्वासनहरू पुरा गर्न सक्ला त? जनताको विश्वास जित्न सक्ला त? यति बेला केही समय अगाडि सम्पन्न स्थानीय तह उपनिर्वाचनको मतबाट हौसिएका नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पार्टीलाई परिष्कृत गर्दै केही गतिशील बनाउँदै जनताको मन जित्ने र मत जित्ने अभियानमा लागेका छन्, जसको एउटा सकारात्मक अभियानका रूपमा पार्टीका निरन्तरका बैठकहरूलाई लिन थालिएको छ। यता नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रशासनिक नेतृत्वका कारण राजनीतिक नेतृत्व आक्रान्त बनेको बताएका छन्। मुलुकको प्रशासनिक नेतृत्वलाई सुधार्न निजामती विधेयकमा गम्भीरताका साथ काम भइरहेको र राजनीतिक नेतृत्वले नीतिगत निर्णय मात्र गर्ने भएकोले मुलुकको नेतृत्व कर्मचारी प्रशासनले नै सञ्चालन गरिरहेको र पछिल्लो समय ठूला ओहदाका कर्मचारीले राज्य र सरकारले बनाएका ऐनहरूलाई नै चुनौती दिन थालेको भन्दै यतातर्फ गम्भीर बन्नुपर्ने धारणा नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले राखेका छन्।
संसदमा जति पनि बहस पैरवी हुन्छन्, आजसम्म सुब्बा खड्का र अफिसरका बारेमा धेरै प्रश्न उठ्दैनन्, माथिकै बारेमा धेरै उठ्छन्। त्यसले गर्दा वातावरणलाई धमेलाउने काम होइन, वातावरणलाई सँग्ल्याउने काममा हामीले पनि ध्यान दिनुपर्छ। र अहिले हामीलाई एकदम अप्ठ्यारो बनेको छ। तपाईँहरूको विज्ञप्तिपछि हामी दुई चार राउन्डमा विभिन्न हिसाबले छलफल पनि गऱ्यौँ। यो निजामती विधेयकमा हामीले निर्ममता साथ केही कामहरू गर्नुपर्छ। नेपालमा यो एउटा हाम्रो लागि अपर्च्युनिटी पनि हो। निजामती प्रशासन, मुलुकमा दुई प्रशासन, एउटा राजनीतिक प्रशासन जसले नीतिगत नेतृत्व गर्छ, एउटा प्रशासनिक संयन्त्र, एउटा राजनीतिक संयन्त्र, एउटा प्रशासनिक संयन्त्र। प्रशासनिक संयन्त्रले दैनन्दिन हरेक बिजनेसको लिड गर्छ, निर्णय गर्छ, त्यो उस प्रशासनिक नेतृत्वले गर्ने हो। राजनीतिक नेतृत्वले नीतिगत पाटोबाट मात्रै काम गर्छ। तर आज राजनीतिक नेतृत्व प्रशासनिक नेतृत्वबाट आक्रान्त भएर बसेको छ। एउटा उदाहरण दिन चाहन्छु। एउटा सचिवले चाहँदाखेरि कतिसम्मको अप्ठ्यारो सिर्जना गर्न सक्दो रहेछ भन्ने कुरा अहिले भर्खर एउटा केही दिन अगाडिको एउटा निर्णय छ। 2073 सालमा सामान्य प्रधानमन्त्री केपी शर्मा ओली प्राइम मिनिस्टर त्यति बेला हुनुहुन्थ्यो। भएको बेलामा एउटा उदाहरण दिन खोजेको, नेपाल सरकारले एउटा निर्णय गर्यो, हेटौँडाको मयूरधाम औद्योगिक क्षेत्र घोषणा गर्यो। मयूरधाम औद्योगिक क्षेत्रमा सरकारले लगानी गर्यो, बजेट राख्यो, बजेट नीति कार्यक्रममा राख्यो, नीति कार्यक्रम बजेट संसदले पारित गर्यो। संसदले पारित गरेको नीति योजना वा बजेट वा कार्यक्रम त्यो ऐन सरह लागू हुन्छ। 8 वर्षदेखि लगातार त्यो अगाडि बढिरहेको थियो। एकजना अहिलेका वन सचिवले आजभन्दा 12 दिन अगाडि सचिव स्तरीय एउटा निर्णय गरेर त्यो औद्योगिक क्षेत्र मयूरधाम औद्योगिक क्षेत्र मध्यवर्ती क्षेत्रमा पर्छ। मध्यवर्ती क्षेत्रमा पर्ने कारणले गर्दा र सँगसँगै हेटौँडाको अर्को एउटा औद्योगिक क्षेत्र पनि छ, हेटौँडा औद्योगिक क्षेत्र, सँगसँगै हेटौँडा औद्योगिक क्षेत्र पनि भएका कारणले गर्दा यो औद्योगिक क्षेत्रको सान्दर्भिकता छैन भनेर त्यो टिप्पणी उठाएर एकजना समाजशास्त्रीले साइन गरेर अनि उद्योग मन्त्रालयमा पठाइदियो। नेपाल सरकारले घोषणा गरेको गौरवको परियोजना, त्यहाँ दर्जनौँ उद्योग धन्दा कल कारखाना सञ्चालन गर्ने नेपाल सरकारको उद्देश्य छ, ध्येय छ, रोजगारी त्यहाँ जोड्ने उद्देश्य छ। अनि एकजना कर्मचारीले नेपाल सरकारलाई च्यालेन्ज गर्छ, संसदले बनाएको कानुनलाई च्यालेन्ज गर्छ अनि टिप्पणी अर्को गरेर जान्छ। समस्या यहाँनिर हो। आज एकजना सचिव वा मुख्य सचिव पदमा बहाल हुँदाहुँदै अनि विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थामा जागिर खान राजीनामा दिएर जान्छन्, अन्तर्राष्ट्रिय नियोगहरूमा जागिर खान जान्छन्, तिनको प्रसङ्ग त्यो गम्भीर छ।
यो थियो नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाका अभिव्यक्ति। उनी भन्दैछन्, राजनीतिक नेतृत्वले देशको नेतृत्व गरे पनि नीतिगत लगायतका सबै नेतृत्व प्रशासनिक संयन्त्रले अर्थात् कर्मचारी संयन्त्रले लिइरहेको छ। प्रशासनिक नेतृत्वका कारण राजनैतिक नेतृत्व आक्रान्त बनेको। अब प्रशासनिक नेतृत्व प्रशासनिक संयन्त्रलाई चुस्त दुरुस्त बनाउँदै देशलाई अगाडि बढाउनु पर्ने खाँचो एमाले प्रमुख सचेतक बर्तौलाले औँल्याएका छन्। सरकारले संसदको आगामी हिउँदे अधिवेशनमा 30वटा विधेयक पारित गर्ने गरी काम गरिरहेको दावी नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले गरेका छन्। केही विधेयकहरू सरकारले थप गरेर करिब 30वटा भन्दा बढी विधेयक आगामी अधिवेशनबाट पारित गर्ने गरी काम सुरु गरेको र अहिले 19वटा विधेयक प्रक्रियामा रहेको उनले बताएका छन्। काङ्ग्रेस प्रमुख सचेतक श्याम घिमिरेले संसदमा रहेका 19 विधेयक बाहेक सरकारले सङ्घीय प्रहरी सम्बन्धी 2वटा र अर्थ सम्बन्धी केही विधेयक गरी 11-12वटा विधेयक संसदमा दर्ता गराउने तयारी गरिरहेको सम्म जानकारी दिएका छन्। संसदको अधिवेशन सकिएपछि सांसदहरू जिल्ला जाने र संसदीय समितिमा गणपूरक संख्या नपुग्दा बैठक बस्न नसकेको समेत काङ्ग्रेस प्रमुख सचेतक श्याम घिमिरेले बताएका छन्।
एउटा पक्ष भनेको के रहेछ भने संसद सकिएपछि सांसदहरू जिल्ला जाने, त्यसले गर्दाखेरि सांसदहरूको अनुपस्थितिले गर्दाखेरि संसदीय समितिहरूमा कोरमै नपुग्ने एक समस्या। दोस्रो समस्या भनेको समितिको बैठकमा एउटै विषयलाई लामो समयसम्म छलफल भइराख्ने र त्यो निष्कर्षमा नपुग्ने दोस्रो कुरा। र तेस्रो कुरा भनेको चाहिँ समितिका बैठकहरूमा सक्रियतापूर्वकको सांसदहरूको सहभागिता पनि कम देखियो। यसले गर्दाखेरि चाहिँ हामीले अहिले संयन्त्रबाट के भन्यौँ भने अहिलेसम्म 2 वर्षमा 17वटा विधेयक जम्मा पारित भएको छ। यो असाध्यै कमजोर अवस्था हो। 17वटामा 6वटा विधेयक भनेको त अर्थसँग सम्बन्धित अर्थात् बजेटसँग सम्बन्धित विधेयकहरू हुन् जुन पास गर्नै पर्छ, नगरेदेखि मुलुकै चल्दैन। त्यसले गर्दाखेरि वास्तवमा 11वटा मात्रै विधेयक पारित भएका रहेछन्। त्यसले गर्दाखेरि यो विधेयक निर्माणको प्रक्रिया असाध्यै ढिलो भयो र यसले गर्दाखेरि स्थानीय तह, स्थानीय र प्रदेश सरकारलाई समेत नयाँ कानुनहरू निर्माण गर्न अप्ठ्यारो भइरहेको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ यो विधेयक निर्माणको प्रक्रिया जसले 2072 सालको संविधानलाई पूर्ण रूपले कार्यान्वयन गर्नको लागि मद्दत पुर्याओस् र त्यो प्रक्रियालाई चाहिँ तीव्र गतिले अगाडि बढाउनु पर्छ, त्यसको लागि हामीले एउटा संयन्त्रको निर्माण गऱ्यौँ र त्यो संयन्त्र बनेपछि हामीले लगातार मिटिङहरू गरिरहेका छौँ। कुन अवस्थामा छ अहिले विधेयकहरू र त्यसलाई चाँडो पारित गराउनमा के गर्नु पर्यो, किन केले बाधा उत्पन्न गरिरहेका छ, कहाँनिर उल्झन छ अर्थात् समस्या कहाँनिर छ भन्ने विषयमा जानकारीहरू लियौँ। विधेयक निर्माणको प्रक्रियालाई तीव्रताका साथ अगाडि बढाउने कुरामा हामी छौँ। अहिले 19वटा विधेयक संसदमा छन्, त्यसमध्ये 15वटा विधेयक संसदीय समितिमा र 4वटा विधेयक राष्ट्रिय सभामा छ। र यो 19वटा विधेयक पारित गर्दै सरकारले अरू 11-12वटा विधेयक अरू दिन्छु भनेको छ। लगभग 30वटा विधेयक यो आउने सत्रबाट पास गर्ने भन्ने हाम्रो त्यो लक्ष्यका साथ अगाडि बढेका छौँ। उहाँहरूले आफैले सहमति गरेर ल्याउनुहुन्छ, हामीले त्यसलाई ओके गर्ने हो, त्यसलाई हामीले कुनै पनि किसिमको हस्तक्षेप गर्दैनौँ। हामी उहाँहरूलाई चाँडो गर्न मात्रै प्रोत्साहित गर्छौँ अर्थात् उत्साहित गर्छौँ। अब रह्यो कुरा जहाँसम्म कुनै सवालहरूमा अल्झिएर लामो समयसम्म बसिरहेको छ, कुनै विषयवस्तुको निरूपण हुन सकिरहेको छैन, त्यसैमा उल्झनहरू देखियो भनेदेखि त्यो उल्झनहरूलाई कसरी समाधान गर्ने भन्ने कुरामा हामीले फ्यासिलिटेट गर्ने हो, हामीले सहजीकरण गरिदिने हो, हामीले समन्वय गरिदिने हो। सबै पार्टीका बिचमा समन्वयको काम हामी गरिदिन्छौँ, तर हामीले विधेयक निर्माणको प्रक्रियामा हस्तक्षेप भने गर्दैनौँ। लोकतन्त्रमा सकेसम्म सहमति जुटाउने कोसिस गर्ने हो। सहमति जुट्दै जुटेन भने तपाईँलाई चाहिँ विमतिका नाउँमा चाहिँ लामो समयसम्म प्रक्रियालाई अड्काएर राख्न मिल्दैन। त्यसलाई चाहिँ कुनै न कुनै लोकतान्त्रिक बाटोबाट, विधि र माध्यमबाट हामीले चाहिँ टुङ्ग्याएर अगाडि बढ्नुपर्ने हुन्छ। तयारी के भने संसदलाई बिजनेस चाहियो। बिजनेस भनेको सरकारले 10-12वटा विधेयक हामी 11-12वटा विधेयक दिन्छौँ योपल्ट भन्नुभएको छ। दुईवटा प्रहरी विधेयक, त्यसपछि गएर तपाईँलाई चाहिँ यो उधारो उठाउने सम्बन्धी विधेयक लगायतका केही 10-12वटा विधेयकहरू दिन्छौँ भन्नुभएको छ। र त्यो विधेयकहरू आइदियो भने एक, दोस्रो कुरा भनेको अहिले 4वटा विधेयक राष्ट्रिय सभाबाट पारित गर्नुपर्ने छ, त्यो राष्ट्रिय सभाबाट पारित हुन्छ नै। र यो 15वटा विधेयक जुन विचाराधीन छन् समितिमा र यो विधेयकहरू आउँदाखेरि एक प्रकारको लगभग 30वटा जति विधेयक हुँदाखेरि हामीलाई बिजनेस हुन्छ र त्यसपछि गएर अन्य उसका संसदका नियमित काम कारबाही जे छन् ती कुराहरू त भइ नै हाल्छन् र हिउँदे अधिवेशनबाट 30वटा विधेयक हामीले पारित गर्न सक्यौँ भने हाम्रो लागि ठुलो उपलब्धि हुन्छ। त्यसपछि गएर अन्य कुराहरू सार्वजनिक महत्त्वका प्रस्तावहरू हुन्छन्, तपाईँलाई चाहिँ यस्तै यस्तै प्रस्तावहरू लगायतका सांसदहरूले आफ्ना कुराहरू संसदको माध्यमबाट जनतासम्म पुर्याउने कुराहरू छँदैछ।
यो थियो नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेको अभिव्यक्ति। उनी अब संसदले एउटा बिजनेस पाउनेछ, 19वटा विधेयक तयारी अवस्थामा रहेको र सरकारले थप विधेयक थप गरेर आउँदो हिउँदे अधिवेशनमा 30वटा विधेयक पारित गर्ने गरी प्रक्रिया अगाडि बढाइरहेको धारणा व्यक्त गरिरहेका छन्। अनि सँगसँगै संसद बैठक चल्दै गर्दा र संसदीय समितिको बैठक सकिँदै गर्दा सांसदहरू जिल्ला जाने, संसदीय समितिमा गणपूरक सङ्ख्या समेत पुर्याउन नसकेर जुन विधेयक कानुन निर्माणको प्रक्रिया छ, विधेयक मार्फत विधेयकमाथिको छलफलको प्रक्रिया नै प्रभावित हुने गरेको, गणपूरक सङ्ख्या समेत पुग्न नसक्ने परिस्थितिलाई भने सबै सांसदहरूले जिम्मेवार भनेर चिर्नुपर्ने सुझाव समेत काङ्ग्रेस प्रमुख सचेतक श्याम घिमिरेले दिएका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्धको सहकारी ठगीको मुद्दा कास्की जिल्ला अदालतमा विचाराधीन छ। रासोपा सभापति रवि मात्रै होइन, गोर्खा मिडिया नेटवर्कका तत्कालीन व्यावसायिक साझेदार पूर्व डीआईजी छविलाल जोशी सहित 7 जना प्रतिवादी विरुद्ध थुनछेक बहस चलिरहेको छ। थुनछेक बहस अन्तर्गत प्रतिवादीहरूको पक्षबाट कानुन व्यवसायीले बहस गरिरहेका छन्। अब सरकारी वकिल कार्यालय अर्थात् सरकारी पक्षको जवाफी बहसपछि अदालतले, कास्की जिल्ला अदालतले प्रारम्भिक फैसला सुनाउनेछ। सहकारी ठगी प्रकरण र सँगसँगै सम्पत्ति शुद्धिकरणको प्रकरणको मुद्दा अगाडि बढिरहँदा अब रासोपा सभापति रवि लामिछाने धरोटीमा या साधारण तारिकमा रिहा होलान् वा पूर्वपक्षका लागि जेल चलन होलान्। आम चासो यति बेला 7 जना प्रतिवादी भए पनि सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दामा रासोपा सभापति रविको हकमा के होला भन्नेतर्फ नै बढी सोझिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता कार्यकर्तालाई कास्की जिल्ला अदालत परिसरभित्र सहजै छिर्न दिएको र हामी पीडित सहकारीका पीडित बचतकर्तालाई प्रवेशमा धरपकड गरिएको भन्दै सहकारी पीडितहरू यति बेला कास्की जिल्ला अदालत परिसरको बाहिरै सडकमै आन्दोलित छन्। उनीहरू हामीमाथि विभेद भएको, आन्दोलन बाध्यता भएको बताइरहेका छन्। यही बीचमा यथेष्ट प्रमाण छ, तथ्य छ, जसका कारण रासोपा सभापति रवि लामिछाने सहकारी ठग नै हुन् भन्दै संसदमा कुर्लिँदै भाषण ठोक्ने काङ्ग्रेस महामन्त्री गगन थापा यति बेला कास्कीमा पुगेका छन् र गगन थापा कास्कीमा पुगेको मौकामा सहकारी पीडितहरूले थापालाई भेट्न जिल्ला पार्टी कार्यालय कास्की, नेपाली काङ्ग्रेसको जिल्ला पार्टी कार्यालय कास्की पुग्दा गगन थापाले भेट नदिएको गुनासो सहकारी पीडितहरूले गरेका छन्। पार्टी कार्यालय अगाडि गगन थापाले भेट नदिइसकेपछि सहकारी पीडितले प्रदर्शन गरेका छन् र सहकारी ठगका रूपमा रवि लामिछाने विरुद्धका यथेष्ट प्रमाण भएको दावी गर्ने गगन थापासँग प्रमाण माग्न रासोपाका नेता कार्यकर्ता समर्थक समेत पुगेका छन् र दुई पक्षबीच सहकारी पीडित र रासोपा समर्थक नेता कार्यकर्ताले गगन थापालाई प्रमाण माग्न पुग्दा केही समय धकेला धकेलको स्थिति समेत सिर्जना भएको छ। आखिर सहकारी पीडित सङ्घर्ष समिति कास्कीका संयोजक एवं हालका सूर्यदर्शन सहकारी सञ्चालक समितिका अध्यक्ष किरण श्रेष्ठ लगायतको टोली पुग्दा काङ्ग्रेस जिल्ला पार्टी कार्यालय कास्कीमा गगन थापाले कस्तो व्यवहार गरे त अनि पीडित सहकारी बचतकर्ता र रवि लामिछाने समर्थक पक्षधरबीच कस्तो परिस्थिति निर्माण भयो त, यो केही झलक देखाउँछौँ।
के हुन्छ नि माग्न, प्रमाण माग्न आएको अरे, त्यही कुरो बुझ्यौँ हामीले अहिले।
अहिलेसम्म 2 वर्ष भयो हामी सङ्घर्ष समिति, हाम्रो गोजीको पैसा फाल्ने, हामी समय फाल्ने, हामी राजनीतिक पार्टी होइन। सहकारी पीडितले एकहोरो सङ्घर्ष गरेको छ, कहिले पैसा आउँछ भनेर मात्रै हामी कुरेको हो। होला प्रमाण भेटिए रविलाई थुने। अनि गगनसँग यो हाम्रो सहकारी पीडितले न्याय माग्नलाई आएकी हो कि रवि थुन्ने प्रमाण माग्न आएकी हो? यो हाम्रो अनुराधा श्रेष्ठ भनेको राजसभा पार्टीकी हुन् तिनी, सहकारी पीडितको लागि आएकी हुन् कि यिनी चाहिँ आफ्नो रवि पार्टी छुटाउन आएकी हुन् त नि, माग्न प्रमाण माग्न आएकी हुन् अरे। त्यही कुरो बुझ्यौँ हामीले अहिले। हाम्रो चाहिँ तिमी किन कहाँ जान आयौ त नि अनु एक्लै भनेको, तिमीलाई के चाहियो? म गगनसँग प्रमाण माग्न आएको रवि छुटाउनको लागि भनी। सुन्नुभयो नि सबैले अहिले, त्यही भने कि भनिन? त्यही भने नि त। कहाँ आएको अनु तिमी एक्लै, हामी उहाँ थियौँ भन्दाखेरि चाहिँ म प्रमाण माग्न आएको रविलाई छुटाउने भन्न आएकी।
हजुर, एकचोटि यहाँ आउनु भएको छ भन्ने थाहा पाइयो। त्यो भएको हुनाले एकचोटि गएर भेटेर यसो तपाईँ यसो कुरा बुझाउँ न के भन्ने कुरालाई आफ्नो हाम्रो एउटा चाहिँ समस्याप्रतिको एउटा ध्यान आकर्षण होइन गराउँ उहाँलाई। अब हामीले न्याय पाउनु पऱ्यो, पैसा फिर्ता हुनु पऱ्यो। प्रतिवादी जति पनि छन् उनीहरूबाट हाम्रा अपचलन भएका रकम फिर्ता हुनु पऱ्यो। अहिले मुद्दा विचाराधीन अवस्थामा छ, बहस थुन्सेक बहस हुँदैछ, थुन्सेक बहस हुँदैछ होइन। अनि त्यो भएको हुनाले थुन्सेक बहस हुँदैछ। अब यसको न्यायालयलाई प्रभाव पार्ने किसिमको गतिविधि कसैले पनि गर्नु भएन। अब यी विषयलाई चाहिँ हामीले निष्पक्ष न्याय पाउनु पऱ्यो। हामीले चाहिँ अदालत प्रहरी प्रशासनलाई एकदम विश्वास गर्छौँ र धन्यवाद पनि दिन चाहन्छौँ।
यो थियो पोखरामा, कास्कीको पोखरामा सहकारी पीडितले गरिरहेको आन्दोलन र काङ्ग्रेस महामन्त्री गगन थापा पोखरा पुग्दा भेट्न पुगेका उनीहरूलाई भेट नदिएको भन्दै गरेको गुनासो र सहकारी पीडितको पक्षमा सरकार, काङ्ग्रेस, एमाले साथ दिन्न कि भन्दै गरेको आशंकाको विषय। यता सरकारले सुदूरपश्चिम र जाजरकोटमा गएको भूकम्पबाट भएको क्षतिको विवरण विस्तृत मूल्याङ्कन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्य समितिको बैठकले सुदूरपश्चिम र जाजरकोटमा बाढी र भूकम्पबाट भएको क्षतिको विस्तृत मूल्याङ्कन गर्ने निर्णय गर्दै काठमाडौँ लगायतका क्षेत्रमा आएको बाढी पहिरोको क्षतिको विस्तृत मूल्याङ्कन डिडिए समेत गर्ने निर्णय भएको गृहमन्त्री रमेश लेखकले जानकारी दिएका छन्।
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको यो कार्यालयमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सम्बन्धमा कार्य समिति हुन्छ। त्यो कार्य समितिको बैठक आज हामी बसेका छौँ र आज नै साँझ 7 बजे विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बालुवाटारमा बस्छ आज 7 बजे। र आज हामीले खास गरेर डोटी बझाङको भूकम्प गएको, त्यसपछि जाजरकोटको भूकम्पले गरेको हानि नोक्सानी र पछिल्लो पटक बाढी पहिरोका कारणले भएको विपदका बारेमा जहाँ जहाँ डिडिए गर्नुपर्ने छ डिडिएको काम प्रारम्भ गर्ने, जुन ठाउँमा डिडिए भइसकेको छ त्यहाँ पुनर्निर्माणको काम प्रारम्भ गर्ने गरेर मापदण्ड केही समय पहिला क्याबिनेटबाट पारित भइसकेको छ र आज हामी तत्सम्बन्धी कार्यविधि पनि आज पारित गरेका छौँ। र अब डिडिए गर्ने काम, जाजरकोटको भूकम्पको डिटेल एसेसमेन्ट गर्ने काम, डिटेल ड्यामेज एसेसमेन्ट र त्यो डिडिए भइसकेको ठाउँमा पुनर्निर्माणको काम प्रारम्भ गर्नका लागि आवश्यक कानुनी र आर्थिक विषयमा आज निर्णय गरेका छौँ र त्यो कुरा आज हामी विपद राष्ट्रिय परिषदको बैठकमा प्रस्तुत गर्छौँ र राष्ट्रिय परिषदको बैठकले निर्णय गरिसकेपछि चाँडै हामी यो काम प्रारम्भ गर्छौँ।
यो थियो गृहमन्त्री रमेश लेखकको अभिव्यक्ति।
अब सरकारले सुदूरपश्चिम र जाजरकोटमा गएको भूकम्पको विस्तृत क्षतिको मूल्याङ्कन गर्ने निर्णय गरेको छ भने सँगसँगै काठमाडौँ उपत्यकामा गएको बाढी डुबान लगायतको जुन क्षतिको विस्तृत मूल्याङ्कन गर्ने निर्णय गरेको छ। यसपछि यो क्षेत्रका प्राकृतिक विपत्तिबाट प्रभावित भएका समुदायले राहत पाउलान् कि भन्ने एउटा आशा पलाएको छ। यता संविधान संशोधनको विषयमा समेत दलहरूबीच गलफती चलिरहेको छ। सत्तारूढ दल काङ्ग्रेस र एमाले अस्थिरताका कारकलाई रोक्ने गरी संविधान संशोधन गर्ने र स्थायी सरकार 5 वर्ष ढुक्कले सरकार सञ्चालन हुने वातावरण बनाउने दावी गरिरहेका छन् भने प्रतिपक्षी दलहरू निषेधको राजनीति मान्ने नहुने, दुई दलीय शासन पद्धति स्वीकार्य हुन्न भन्ने अड्डी कसिरहेका छन्। यही बीचमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संविधान संशोधनका लागि पार्टीको धारणा तय गर्न कार्यदल नै गठन गरेको छ। काठमाडौँमा जारी पार्टीको केन्द्रीय समितिको बैठकले 9 सदस्यीय कार्यदल गठन गरेको र 7वटै प्रदेशमा आवश्यक छलफल गर्ने विज्ञहरू समेत छलफल गरेर पार्टीको तर्फबाट सार्वजनिक धारणा बनाउने बारे पार्टीका प्रमुख सचेतक सन्तोष परियारले जानकारी दिएका छन्।
पहिलो कुरा त राष्ट्रिय स्वतन्त्र पार्टी जति बेला गठन भइरहेको थियो यसका सुरुवाती दिनदेखि नै मौजुदा संविधानमा धेरै कुराहरू परिवर्तन गर्नुपर्नेछ, यसलाई समृद्ध बनाउनु पर्नेछ भन्ने हाम्रो एउटा माग छँदै नै थियो र हामीले हाम्रो बाचा पत्रदेखि लिएर पार्टीका विभिन्न दस्तावेजहरूमा त्यो कुरा लेखेका थियौँ। र पछिल्लो समयमा अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धनमा जुन सरकार बन्यो त्यो सरकार बनिरहँदाखेरि सम्भवतः लोकतन्त्रमा विरलै हुने यस्तो संसदको पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाइरहँदाखेरि उहाँले एउटा ठुलो भाष्य निर्माण गर्नुभयो। त्यो के हो भने 7 बुँदे सम्झौताको दोस्रो बुँदामै संविधान संशोधन भन्नुभयो। अब यो कति इमान्दारिताको साथ भनिएको हो भन्ने कुरा त उहाँहरूको आगामी कदमले नै त्यसलाई स्पष्ट पार्ला। तर फेरि पनि हामीले संविधान बनाइरहँदाखेरि पनि 10 वर्षमा, हरेक 10 वर्षमा यसको पुनरावलोकन गर्ने र यसलाई समृद्ध बनाउँदै लाने अथवा संशोधित गर्दै लाने भन्ने संविधानकै भावना अनुरूप संविधानको भाग 31मा 275 धारा 200 उसमा हामीले व्यवस्था गरेका छौँ। यसर्थ यो अहिले जहाँ जसले जसरी उठाएको भए पनि यो एउटा राष्ट्रिय मुद्दा हो, यो आजको एउटा महत्त्वपूर्ण मुद्दा हो भन्ने लागेर राष्ट्रिय स्वतन्त्र पार्टीले यो हिजो र आज भएको 2 दिने केन्द्रीय समिति बैठकबाट यो संविधान संशोधनका विषयमा विभिन्न मल्टी पार्टीसँग डिस्कसन गर्नुपर्छ। आज हामीसँग राष्ट्रिय सभा र प्रतिनिधि सभामा भएका दलहरू बीच एउटा सहमति भएन भने, एक खालको सम्झौता भएन भने संविधान संशोधन सम्भव छैन। यो भन्नलाई त सजिलो छ, तर यो गर्नलाई राजनीतिक रूपमा पनि धेरै कुरा मिलाउनु पर्ने भएको हुँदा आज हामीले एउटा मेरो संयोजकत्वमा एउटा यो संविधान परिमार्जन भनेका छौँ। हामीले परिमार्जन अलिक खँदिलो शब्द हो संशोधनभन्दा। परिमार्जनले कतिपय कुराहरूलाई परिष्कृत गर्ने तहसम्म लैजान्छ, यद्यपि त्यो गर्ने संशोधनको मार्फतबाटै हो। त्यो संशोधन परिमार्जन कार्यदल 2081 भनेर गठन गरिएको छ। यसले चाहिँ अब पहिलो कुरा त यहाँले भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकै विभिन्न मुद्दाहरूमा संवैधानिक बुझाइ के हो र संशोधन गर्नुपर्ने धाराहरू उपधाराहरू के के हुन्, त्यहाँ थप्नुपर्ने कुराहरू के के हो, हटाउनु पर्ने कुरा के के हो, मिलाउनु पर्ने कुरा के के हो, यी यावत कुराहरू पहिला आन्तरिक रूपमा पार्टीमा छलफल गरेर त्यस पछाडि विज्ञहरूसँग सरसल्लाह गरेर त्यस पछाडि आम नेपाली जनतासँग हामीले प्रदेशसम्म पनि गएर यो छलफल चलाउने भनेका छौँ। आम जनतासँग छलफल गरेर र अन्य पार्टीहरूसँग पनि बसेर छलफल गरेर एउटा सहमति गर्न सकियो भने यो 10 वर्षमा हामीले संविधान कार्यान्वयनका सवालमा भोगेका अप्ठ्याराहरू, यो संविधान यो यत्रो राजनीतिक सङ्घर्षबाट उपलब्ध व्यवस्थालाई स्थापित गर्ने क्रममा भएका अप्ठ्याराहरूलाई सुधार्दै जाने भन्ने उद्देश्यका साथ यो कार्यदल गठन भएको। यसले पहिला त पार्टीको धारणा, पार्टीभित्र छलफल गर्छ, पार्टीको धारणा बनाउँछ, त्यस पछाडि यसका विभिन्न योसँग सम्बन्धित सङ्घ संस्थाहरू व्यक्तिहरूसँग सरसल्लाह गर्छ, विज्ञहरूको राय सुझाव लिन्छ र अन्ततोगत्वा पार्टीहरूसँग पनि आपसी छलफल गरेर एउटा टुङ्गामा पुर्याउँछ। मुख्य कुरा यो संविधान, अहिलेको संविधानमा व्यवस्था भएको गणतन्त्र, समावेशिता, सङ्घीयता, यी कुराहरू यसका मुख्य यसका खम्बाहरू, यसका पिलरहरूलाई त्यसमा सम्झौता हुँदैन। कुरा के हो भने अझ समावेशितालाई अझ बलियो बनाउने गरी, सङ्घीयतालाई अझ प्रबल, अझ सबल, अझ जनतामा काम गर्ने प्रभाविता बनाउनको लागि, गणतन्त्रलाई अझ बलियो बनाउनको लागि। त्यही भएर यसमा यो चाहिँ प्रत्युत्पादक होला कि भन्ने जहाँसम्म कुरा छ त्यसमा चिन्ता गर्नु पर्दैन, किनभने हामी अगाडि जाने हो, पछाडि जाने होइन। समावेशितालाई अझ अर्थपूर्ण बनाउने हो, होइन। यस हिसाबमा हामी स्पष्ट छौँ। मात्र कुरा के हो भने कतिपय कुराहरू बाजिएका छन्, कतिपय कुराहरू हाम्रै संवैधानिक व्यवस्थाले हुन सकेन। यी यावत कुराहरू मौलिक हकका त्यत्रविधि कुराहरू छन्, हामीले कानुन बनाउन सकेनौँ। यी यावत कुराहरूलाई हेर्दाखेरि जस्तो भनौँ न, अब तपाईँको अनुसूचीमै काम गर्नुपर्नेछ, सङ्घ प्रदेश र स्थानीय तहको त्यो अधिकार बाँडफाँड, स्रोत साधनको बाँडफाँड पनि मिल्दैन। यी यावत कुराहरूलाई गरेर संविधान संशोधन गर्ने हो। यो संशोधन गर्नु भन्नुको अर्थ सिधा सिधा हिसाबमा समाजलाई अगाडि लाने हो, व्यवस्थालाई अझ बलियो बनाउने हो, यो संविधानमा भएका कुराहरूलाई अझ प्रगतिशीलता, अझ अग्रगमनतिर लाने हो। त्यसमा यसले प्रत्युत्पादक हुन्छ भन्ने गुन्जाइस रहँदैन। यद्यपि त्यसो नहोला भन्न त्यो खालका बहसहरू, रिग्रेसिभ बहस छलफलहरू नहोला भन्न सकिँदैन, तर रासोपा चाहिँ त्यसमा प्रतिबद्ध छ, स्पष्ट छ कि हामी योभन्दा अगाडि जाने हो। पहिलो कुरा विधेयक बनाउने कुरा र संविधान संशोधन गर्ने कुरा फरक कुरा हो।
मैले जोड्न खोजेको चाहिँ
मैले बुझेँ, यहाँको कुरा मैले बुझेँ। पहिला कुरा मैले प्रश्न पार्न खोजेको, पहिला कुरा विधेयक बनाउने कुरा र संविधान संशोधन गर्ने कुरा फरक कुरा हो। किन भन्दाखेरि विधेयक बनाइरहँदाखेरि उहाँहरूले जे संयन्त्र बनाएर सकेसम्म सहमतिमा, नसके बहुमतका आधारमा विधेयकमा काम गर्ने, त्यो कुरा स्वागतयोग्य छ। सरकारले गर्ने त्यो, सरकारले विधेयकमा गर्न पाउनुपर्छ। सके सहमति, नसके पार्लियामेन्ट संसदमा सङ्ख्यामा जाने हो, बहुमतमै हो। तर संविधान 2/3 बहुमतमा, त्यो पनि एउटा प्रतिनिधि सभामा मात्रै होइन, राष्ट्रिय सभामा पनि हो। यसर्थ अनि अर्को कुरा, कुनै पनि विधेयकसँग संविधानसँग कुनै पनि कुराहरू बाजिनु हुँदैन। त्यो त्यस हिसाबमा त्यहाँ डराउनु परेन। त्यो प्रवृत्तिले विधेयक बनाउनेसम्म संसदसम्म त काम गर्छ, तर त्यो प्रवृत्तिले संविधान संशोधन गर्ने कुरामा चाहिँ नि खासै त्यसले अर्थ राख्दैन। तर यहाँले भने जस्तो मनोवैज्ञानिक हिसाबमा कतै उहाँहरू चाहिँ नि पेलेरै जान खोज्नु भएको हो कि अथवा अरूको कुरा नसुनेर जान खोजेको हो कि भन्ने चाहिँ नि हुनसक्छ। त्यसले अलिकति संसदमा अहिले रहेका साना पार्टीहरूलाई दबाब त सिर्जना गर्छ, तर त्यो दबाब राम्रो हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यो दबाबले हामीलाई झन् जिम्मेवार बनाउँछ र हामी झन् जनताको मुद्दामा एक ठाउँमा उभिन त्यसले साथ दिन्छ भन्ने लाग्छ।
जुन संविधान संशोधनको बहस चलिरहेको छ, चर्चा चलिरहेको छ, यसमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको साझा धारणा बनाउँदै सुझाव प्रस्तुत गर्न रासोपाले बनाएको 9 सदस्यीय कार्यदल र रासोपाले यो कार्यदल मार्फत सङ्कलन गर्ने सुझावका विषयमा अभिव्यक्ति दिँदै थिए राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियार। यता विद्युतीकरणको अभियान र नयाँ विद्युत विकासको विषयमा, विद्युत उत्पादनको विषयमा अर्को बहस भइरहेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले इलेक्ट्रिकल इन्जिनियरिङका विद्यार्थीलाई स्थलगत अध्ययन गराउन आवश्यक रहेको बताएका छन्। इलेक्ट्रिकल इन्जिनियरिङका विद्यार्थीहरूलाई जलविद्युत आयोजनामा लगेर अध्ययन गराउन सकिने भन्दै जलविद्युतमा ठूलो धनराशि खर्च भइरहेको र त्यही अनुसार दक्ष जनशक्ति आवश्यक रहेको धारणा मन्त्री दीपक खड्काको रहेको छ।
यस क्षेत्रमा ठुलो धनराशि खर्च भइराख्ने गरेको छ र लक्ष्य लिएका छौँ हामीहरूले। यो ठुलो धनराशि खर्च भइरहँदा हाम्रो जनशक्ति कस्तो छ त? अस्ति मात्रै एक दुईवटा प्रोजेक्टहरू म चाहिँ निरीक्षणमा जाँदै गर्दा हाम्रो टर्बाइनहरू रिपेयर गर्ने बेलामा जनशक्तिको असाध्यै ठुलो अभाव देखियो। त यस्तो विषय यहाँ चाहिँ यत्रो हाम्रो ठुलो जनसङ्ख्या यहाँबाट निक्लिँदै गर्दा देश निर्माणमा लागेको जनशक्तिका रूपमा हामीहरूले लिन्छौँ। त्यसकारणले हामीलाई चाहिने कुराहरू, हाम्रो आवश्यक कुराहरू यी अध्ययन अध्यापन गराउन सकियो भने हामीले अरूको भर पर्नु पर्दैन र हामीलाई रोजगारी पनि सिर्जना हुन्छ। अहिले मन्त्रालयले छलफल गरिराखेको छ। चाँडै हामीहरूले अझ के सोचेका छौँ भने इन्जिनियर साथीहरूलाई, इलेक्ट्रिक मेकानिकको होस्, सिभिलको होस्, डिजाइन गर्ने इन्जिनियरहरू साथीहरू हुनुहुन्छ, उहाँहरूलाई फिल्डमै इन्टर्नसिप गर्न पठाउने, यहाँ ट्रेनिङ गर्ने विद्युत विकासले अहिले यो काम अगाडि बढाइराखेको छ। फिल्डमै पठाइदिन पाइयो भने यहाँ अध्ययन अध्यापन गरेको भन्दा बढी, यहाँ अध्ययन अब गरेको भन्दा बढी प्रत्यक्ष रूपमा फिल्डमा काम गर्न पाइयो भने, सकियो भने अझ बढी यहाँहरू चाहिँ ज्ञान हासिल गर्न सक्नुहुन्छ र त्यसले मुलुकलाई ठुलो सहयोग पुग्नेछ भन्ने लाग्छ। हामीहरूले विदेशबाट मान्छे ल्याइरहनु परेन र अब हजारौँ मान्छेहरू हामी चाहिँ एकैचोटि यस क्षेत्रका मान्छेहरूलाई रोजगारी सिर्जना गर्ने अवस्थामा पुग्दैछौँ। त्यसका लागि पनि हाम्रो तयारी त पूर्व तयारी त चाहियो, पूर्व नलेज चाहियो। त्यसो भएको कारणले अब नयाँ नयाँ प्रविधिहरू पनि अझै आइराखेका छ। विद्युतलाई चाहिँ कन्ट्रोल कसरी गर्ने, बढी उपयोग कसरी गर्ने, चुहाट कसरी रोक्ने र यसलाई सही सदुपयोग गरेर आन्तरिक खपत बढीभन्दा बढी बढाएर विदेश निर्यात गरेर हामी आय आर्जन, सबभन्दा बढी ठुलो आय आर्जन यस क्षेत्रबाट गर्न सकिन्छ भनेर त्यो प्रशिक्षणका साथ हामी काम गरिरहेछौँ, सरकारले काम गरिराखेको छ। त्यसो भएको कारणले यसमा पनि ठुलो सहयोग पुग्न सक्छ भन्ने मलाई लाग्छ।
यो थियो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको अभिव्यक्ति। उनी भन्दैछन्, अब ऊर्जा उत्पादनको तदारुकता सँगसँगै दक्ष जनशक्ति उत्पादन गर्नु छ। दक्ष जनशक्ति उत्पादन गर्न ऊर्जा उत्पादन क्षेत्रमा जलविद्युत आयोजना स्थलमै लगेर इलेक्ट्रिकल इन्जिनियरिङ विधाका विद्यार्थीहरूलाई अवलोकन भ्रमणसँगै स्थलगत प्राविधिक ज्ञान समेत दिनुपर्ने विषयलाई मन्त्री दीपक खड्काले उठाइरहेका छन्। यता नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत प्राधिकरणलाई इलेक्ट्रिकल इन्जिनियरहरूको हब बनाउने विश्वास बाँडेका छन्। विद्युत प्राधिकरणमा इलेक्ट्रिकल इन्जिनियरिङ क्षेत्रका दक्ष जनशक्तिको अभाव रहेको भन्दै लामो समयसम्म दरबन्दी बनाउन नसक्दा रोकिएको इलेक्ट्रोनिक इन्जिनियरिङको विज्ञापन भर्खरै निकाल्न सफल भएको कुलमान घिसिङले बताएका छन्। लोकसेवा मार्फत नै एकैपटक 70 जना इलेक्ट्रिकल इन्जिनियर लिने गरी विज्ञापन निकालिएको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको धारणा छ।
टेस्टिङ ल्याबहरू र वर्कसपहरू प्राय इन्टर्नसिपका चाहिँ विद्यार्थीहरूले नै चलाएका छन्। धेरै ठाउँमा धेरै चाहिँ यो ट्रेनिङ सेन्टरहरू बाट चाहिँ इन्टर्नसिपको लागि आउँछ, उहाँहरूले नै चलाउनुहुन्छ धेरै जसो। हामी धेरै नै करिब 1200-1500 जना इन्टर्नसिप हरेक लटमा चलि नै रहेको हुन्छ। त्यो भएको हुनाले इन्टर्नसिप आउनुहुन्छ भने त्यहाँ हामी लिइ नै रहेका छौँ। र वास्तवमा विद्युत प्राधिकरणले इलेक्ट्रिकल इन्जिनियरको लागि माननीय मन्त्रीज्यू आएपछि अस्ति हामीले एउटा ओएनएम स्वीकृत गऱ्यौँ र इलेक्ट्रिकल इन्जिनियरहरूको करिब करिब 60-70वटा सिट चाहिँ एकमुष्ट पनि लोकसेवा निकालेका छौँ। इलेक्ट्रिकल इन्जिनियर विद्युत प्राधिकरणभित्र एकदमै क्राइसिस छ, तर हामीले यो विज्ञापन निकाल्न सकेका थिएनौँ, दरबन्दी क्रिएट गर्न नसकेर। त्यो भएको हुनाले इलेक्ट्रिकल इन्जिनियरहरू को लागि चाहिँ विद्युत प्राधिकरण एउटा ठुलो हब बन्न सक्छ, बनाउनुपर्छ भनेर हामी लागेका छौँ।
यो थियो नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको अभिव्यक्ति। चाहे विद्युतीकरणको अभियान सँगसँगै दक्ष जनशक्ति उत्पादनको विषय होस्, चाहे संविधान संशोधन मार्फत अस्थिर राजनीतिलाई स्थायित्वसहित देशलाई विकासमा गति दिनुपर्छ भन्ने विषयमा चलिरहेका बहस पैरवी हुन्। अनि आन्तरिक रूपमा दलहरूले आफ्ना गतिविधिहरूलाई जारी राख्दै जनताको विश्वास जित्ने र मत पाउन गरिरहेका आन्तरिक प्रयासहरू नै हुन्। राजनीतिक कर्म र सरकारमा पुगेर गरिरहेका कर्महरू देश र जनताको पक्षमा हुनुपर्छ। देश र जनताको हितको मन्त्र बजाएर देशप्रति अन्याय गर्ने, जनताप्रति अन्याय गर्दै आफ्नो आफन्त नातागोता आसेपासेको रोटी सेक्ने राजनीतिक प्रवृत्ति बन्द हुनुपर्छ। बस जनताको आशा र अपेक्षा यतातर्फ छ। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोवल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।